नमस्कार साथीहरू, सनसाइन न्यारेटरको यो नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। आज मैले नोवेयर भन्ने मुभी लिएर आएको छु, जो स्पेनिस मुभी हो। 2023मा रिलिज भएको थियो। यसले आइएमडिबीमा 6.5 out of 10 rating पाएको मुभी हो। यो मुभीको कहानीको सुरुवातमा हामी एउटा गाडीमा रेडियोमा अनाउन्समेन्ट सुनिरहेका हुन्छौँ, जहाँ भनिरहेको हुन्छ जो आत्मनिर्भर छैन त्यसलाई सरकारले जिम्मेवारी लिने छैन, किनकि त्यो देशमा भोकमरीले दौडधुप हुन्छ, खानाको हाहाकार हुन्छ, जहाँ सरकारले बच्चा तथा प्रेग्नेन्ट महिलाहरूलाई गोली हान्ने आदेश दिएको हुन्छ ताकि थप जनसङ्ख्या नबढोस्। त्यसपछि हामी अर्को सिनमा एउटा गाडीबाट मान्छेहरूलाई लैजाँदै गरेको देख्छौँ, जसले केही पैसा लिएर केही रकममा त्यो सहरदेखि टाढा लैजाने बाचा गरेको हुन्छ। त्यहाँ एउटा मिया र निकु नाम गरेको कपाल हुन्छ। यो फिल्म लगभग लगभग त्यही कपालहरूको विषयमा आधारित छ। मिया पनि प्रेग्नेन्ट हुन्छ, जस कारणले उनीहरू त्यो ठाउँ छोडेर भाग्न थालेका थिए। उनीहरू एउटा कन्टेनरमा बस्छन्। त्यति बेला निकुले एउटा चक्लेट दिन्छ र भन्छ, यो चक्लेट तिमीले त्यति बेला खानु जति बेला हामी यो दुःखद यात्रा सकाएर हाम्रो गन्तव्यमा पुग्छौँ र हाम्रो बच्चासँग हामीले नयाँ दुनियाँ सुरु गर्न थालेका हुन्छौँ। खासमा उनीहरूको पहिला पनि एउटा छोरी हुन्छ, तर उसलाई त्यहाँको सेनाहरूले, सरकारले पहिले नै मारिदिएको हुन्छ। यत्तिकैमा त्यो कन्टेनरको ढोका हान्छ कसैले। निकुले हेर्नको लागि बाहिर आउँछ। त्यतिकै बेला बाहिरबाट एकदमै ठुलो भिड भित्र जान्छ। कन्टेनर फुल हुन्छ। कन्टेनर फुल हुनै लाग्दा बाहिरबाट गन बोकेका मान्छेहरूले तिमीहरूमध्ये आधा मान्छेहरू अर्को कन्टेनरमा जाने, हाम्रो अर्को कन्टेनर आउँदैछ भनेर सबलाई बाहिर आउन आदेश दिइन्छ। निकु हतार हतार भित्र जान लाग्दा उसलाई तानेर लैजान्छन् र मिया र निकु अलग अलग हुन्छन्। मिया कन्टेनरको सानो पुवालबाट हेर्छे, निकुलाई 107 नम्बरको अर्को कन्टेनरमा हालेर लैरहेका हुन्छन्। मियाले निकुलाई कल गर्छे। निकुले भन्छ, don't worry, हामी एउटै ठाउँमा जाँदैछौँ, भेट हुन्छ पक्कै। जो पायो त्यसले दिएको खानेकुरा नखानु, जो पायो त्यसलाई विश्वास नगर्नु, आफ्नो र बच्चाको ख्याल गर्नु। कन्टेनर हिँड्न थाल्छ। मियाले कन्टेनरको पुवालबाट देख्ছি बाहिर प्रेग्नेन्ट महिला तथा बच्चाहरूलाई आर्मीहरूले लतार्दै मारिरहेका हुन्छन्। केही बेरमा कन्टेनर रोकिन्छ। मियाले देख्ছি केही अफिसरहरूले चेक जाँचको लागि कन्टेनर रोकेका हुन्छन्। कन्टेनर खोलेर उनीहरूले चेक जाँच गर्दा खाली देखिन्छ, तर त्यस कन्टेनरमा लुक्नको लागि एउटा ठाउँ बनाइएको हुन्छ जहाँ ती सबै मानिसहरू लुकिरहेका हुन्छन्। अफिसरले त्यो थाहा पाउँछ कि त्यहाँ लुक्ने ठाउँ छ र त्यहाँ लुकिरहेका छन्। ठुलो आवाजमा उसले भन्छ, सबैजना बाहिर आऊ, नत्र सबैलाई मारिदिन्छु। यदि इमान्दारिताका साथ बाहिर आयो भने हामी केही गर्दैनौँ, छोडिदिन्छौँ। त्यति बेलै मिया कन्टेनरको ढोकाको डब्बामाथि चढेकी हुन्छ। त्यति बेलै एउटा अर्को केटी ज्यान बचाउनको लागि सुस्तरी ढोका खोल्छ र बाहिर निस्किन्छ। अफिसरले केही नसोची उसको टाउकोमा गोली हान्छ। त्यसपछि एकपछि अर्को गर्दै सबैलाई मारिदिन्छ। मिया बक्सको माथि लुकेकी हुन्छ। अफिसरले आदेश दिन्छ, सबै लासलाई हटाएर कन्टेनर साफ गर। केही बेरपछि मिया बक्सबाट तल झरेर निकुलाई कल गर्छ, तर लाग्दैन। उसले त्यो कन्टेनर भएको सामानहरू एकाएक गरेर खोल्न थाल्छ। ड्रिल मेसिन, केही टुल्सहरू, पानीका बोतलहरू, लाइट लगायत अन्य सामानहरू भेटाउँछ। त्यति बेलासम्म उसको कन्टेनर सिपमा चढाइसकिएको थियो। अब अँध्यारो हुन्छ। समुद्रमा ठुलो तुफानले त्यो कन्टेनर हल्लिन थाल्छ जोड जोडसँग। त्यो सिपबाट एकाएक गरेर कन्टेनरहरू समुद्रमा झर्न थाल्छन्। ऊ बेसरी चिच्याउँछ, तर उसलाई सुन्ने कोही हुँदैन त्यहाँ। कन्टेनर झर्दै गर्दा उसको टाउकोमा चोट लाग्छ, ऊ बेहोस हुन्छ। उसको कन्टेनर पनि समुद्रमा झरेको हुन्छ। उसको होस आउँदा समुद्र शान्त भएको हुन्छ। उसले सानो पुवालबाट हेर्छ, केही कन्टेनरहरू समुद्रमा तैरिरहेका छन्। उसको पनि यसै गरी तैरिरहेको छ। उसले निकुलाई फोन गर्ने कोसिस गर्छ, तर लाग्दैन। त्यति बेलै उसले नजिकबाट धेरै मान्छेहरू बेतोडले चिच्याएको आवाज सुन्छ। उसले पुवालबाट हेर्छ, नजिकै 107 नम्बरको कन्टेनर डुब्दै गरेको हुन्छ, जसभित्रबाट मान्छेहरू चिच्याइरहेका हुन्छन्। त्यही कन्टेनरमा हो जो निकु चढेको थियो। ऊ एकछिन नम हुन्छ। एकपटक त उसले निकु बिना यो समुद्रको बिचमा म अब बाँच्दिनँ भनेर हार मानेर सुसाइड गर्ने सोच पनि बनाउँछ, तर पेटको बच्चाको बारेमा सोचेर फेरि उसको मन परिवर्तन हुन्छ। मनमनमै बच्चालाई सम्झेर खुसी हुन्छ। ऊ सोच्दै सोच्दै निदाउँछ। केही बेरमा ऊ बिउजिँदा कन्टेनरमा पानी भरिसकिएको हुन्छ। गोली लागेका कन्टेनरका पुवालहरूबाट पानी आउने क्रम जारी हुन्छ। हेर्दा हेर्दै कन्टेनर भरिन्छ। ऊ निसासिन थाल्छ।
ऊ निस्किन खोज्छे तर सक्दिन, झसङ्ग हुन्छ। यो त उसको सपना पो रहेछ। तर बिउजिएर हेर्दा साँच्चै नै पानी अलिकति आएको थियो। गोली लागेका ती साना पुवालहरूबाट पानी निरन्तर आइरहेको छ। अब ऊ सोल्युसन खोज्नतिर लाग्छ। उसले डक्टेप र कन्टेनरका रबरहरूबाट पानी आउने पुवालहरू टाल्न थाल्छ। उसले त्यस कन्टेनरमा भएका सामानहरू जुटाएर अलिकति बस्न लायक ठाउँ बनाउँछ। त्यति बेलै निकुको फोन आउँछ। ऊ खुसी हुँदै उठाउँछ। निकुले भन्छ, मलाई 107 नम्बरको कन्टेनरबाट निकालिएको थियो, तर म सेफ ठाउँमै छु। हामी छिट्टै भेट्छौँ, चिन्ता नगर, म तिमीलाई भेटाउँछु। मियाले आफू समुद्रको बिचमा फसेको कुरा सुनाउँछ। निकुले म जसरी पनि भेटाउँछु भन्छ। अब उसलाई बाँच्ने साहस आउँछ। कन्टेनरमा भएका सबै खानेकुराहरू जम्मा पार्न थाल्छ। खाना पनि पुर्याएर खानु पर्थ्यो, सम्हालिएर बस्नु पर्थ्यो। कन्टेनरमा भरिँदै गरेको पानी फाल्ने उपाय पनि खोज्दै हुन्छ ऊ। त्यति बेलै उसलाई आभास हुन्छ उसको पेट अचानक दुख्न थालेको छ। मियाले पानीभित्रै बच्चा जन्माउँछ। बाहिर ठुलो तुफान आइरहेको हुन्छ। यो सिन सबैभन्दा कष्टकर देखाइएको छ यो फिल्ममा। कमजोर मन भएकाले हतपत्त हेर्नै सक्दैनन्। त्यति बेला उसको फोन पनि बज्छ। उठाउन खोज्दा त्यो फोन पानीमा खस्छ। उसले छोरी जन्माएकी हुन्छ। ऊ अब सोच्न लागेकी थिए, यसरी म कन्टेनरभित्रै बसिरहेँ भने पक्कै मर्छु, केही गर्नै पर्छ बाहिर निस्किन। उसले ड्रिल मेसिन लिएर कन्टेनरको माथिपट्टि खोल्न थाल्छे। खोल्दै गर्दा उसकी छोरी रुन्छे। छोरीलाई सम्हाल्न तल झर्छे र फेरि अर्को दिन मियाले कन्टेनर ड्रिल गर्न थाल्छे। अलमोस्ट खोलिसक्ने बेला ड्रिल मेसिनको ब्याट्री सकिन्छ। उसले चाकुले कोसिस गर्छे, चाकु पनि भाँचिन्छ। उसको हालत बेजोग हुन्छ। उसँग न त खानाको लागि खाना बाँकी छ, न त पिउनको लागि पानी। ऊ बेहोस भएर लडेकी हुन्छ। सपनामा उसकी छोरी आउँछ जो पहिल्यै नै आर्मीहरूले मारेका थिए। निकु पनि आएर यसमा तिम्रो दोष केही छैन मिया भनेको फिल हुन्छ उसलाई। आकाशबाट पानी पर्छ। त्यो पानीको थोपा उसको अनुहारमा परेर ऊ बिउजिन्छ र त्यो ड्रिल गरेको ठाउँमा एउटा कपडा अड्क्याएर तान्छ। धेरै कोसिस गरेपछि उसले त्यो खोल्न सफल हुन्छ। ऊ निकै खुसी हुन्छ, तर उसले कन्टेनरको उपल्लो भाग मात्र खोलेकी थिए। उसले साना साना भाँडाहरू जम्मा पारेर पानी भर्छे आकाशको। पानी बन्द भएपछि जब ऊ बाहिर आउँछ, ऊ देख्छ उसको कन्टेनर समुद्रको बीचमा छ। वरिपरि जमिन, डाँडाकाँडाको नाम निशान छैन। टाढा टाढासम्म न त कुनै सिप न त कुनै पशुपक्षी देख्छ। उसले छोरीलाई माथि घाममा लिएर राख्छ। उसले त्यति बेला तल पानीमा तैरिरहेका माछाहरू देख्छ। उसलाई आइडिया आउँछ, उसले माछा मारेर पनि आफ्नो भोक टार्न सक्छ। उसले एउटा माछा मार्ने हतियार बनाउँछ, तर उसले एउटा पनि माछा मार्न सक्दिन। त्यति बेला उसले आकाशमा प्लेन देख्छ। ऊ हतार हतार कन्टेनरभित्र गएर एउटा मिररको टुक्रा ल्याउन खोज्दा उसको खुट्टामा चोट लाग्छ, तर पनि उसले पुरै कोसिस गर्छ। प्लेन गइसकेको हुन्छ। ऊ तल ओर्लिएर आफ्नो घाउ सिलाउँछ। ऊ भोक, दुखाइ र थकाइले क्लान्त भएकी हुन्छ। उसले एउटा डिब्बामा सयौं इयरफोन्सहरू देख्छ। ऊ रातभर नसुतेर इयरफोन्सहरूको जाली बनाउँछ ताकि ऊ भोलि माछा मार्न सकोस्। अर्को दिन ऊ माछा मार्न सक्सेस हुन्छ। ऊ माछा मारेरै दैनिकी बिताउन थाल्छ। उसले आफ्नो रित्ता कन्टेनरहरूमा माछा जम्मा पारेर राखेकी हुन्छ। उसले ती रित्ता कन्टेनरमा आफ्नो नाम, नम्बर र आफू फसेको कुरा खुलाएर चिठी लेखेर समुद्रमा जथाभावी बगाउन थालेकी हुन्छ। एक दिन निकुको फोन आउँछ। उसले भन्छ, मलाई माफ गर्नु, म तिमीलाई बचाउन आउन सकिनँ, मलाई पुलिसले समात्यो, भाग्ने कोसिसमा मलाई गोली पनि लागेको छ। मियाले हिम्मत दिँदै भन्छ, हाम्रो छोरी जन्मेकी छ, ऊ ठ्याक्कै तिमी जस्तै छ। उसले छोरीसँग बोल भन्दै आवाज पनि सुनाउँछ। त्यत्तिकैमा उनीहरूको सम्पर्क टुट्छ। ऊ धेरै रुन्छ। रुँदा रुँदै कन्टेनर माथि नै निदाउँछ। यसरी ऊ त्यहाँ फसेको एक महिनाभन्दा बढी भइसक्यो। कन्टेनरमा भएका सामानहरू लगभग लगभग सबै युज भइसके। कन्टेनर आधा पानीले भरि नै आँट्यो। उसले साना साना प्लास्टिकका कन्टेनरहरू राखेर छोरीलाई तैरिने एउटा बक्स बनाइदिन्छ। उनीहरू छतमा माछा मारिरहँदा एउटा चरा आउँछ। उसले चरा देखेपछि सोध्छे, आसपास पक्कै जमिन हुनुपर्छ, किनकि चराहरू समुद्रको बीचबीचमा उडेर जान सक्दैनन्, पक्कै नजिक जमिन हुनुपर्छ भनेर उसलाई हिम्मत आउँछ। अब रात हुन्छ। ऊ त्यस कन्टेनरबाट निस्कने तयारीमा हुन्छ। उसकी जेठी छोरीको फोटो कन्टेनरमै छुट्छ। लिन जाँदा उसको खुट्टामा एउटा रसी अल्झिन्छ। जसोतसो त्यो रसी काटेर ऊ खुट्टा छुटाएर बाहिर आउँदा उसकी सानी छोरीलाई कन्टेनरसँगै पानीले बगाएको हुन्छ। मिया बाहिर आएर छटपटाउँदै छोरीलाई खोज्न थाल्छ। अर्कोतर्फ एउटा ठुलो डल्फिन आएर छोरीको शरीरमा पानी छ्यापिदिन्छ र उसकी छोरी बिउजिएर रुन थाल्छ। मिया हतार हतार पौडिएर छोरी भएतिर जान्छ र लामो सास फेर्छ। एउटा हातले छोरीलाई राखेको बक्स समातेर ऊ त्यहीँ निदाउँछ। उसले एक एक गर्दै साना कन्टेनरमा राखेका माछाका हड्डीहरू, हड्डीका टुक्राहरू फाल्छ, जसले गर्दा आकाशमा चराहरू झुम्मिन थाल्छन्। टाढा एउटा सिकारी बोटबाट एउटी केटीको नजर पर्छ ती झुम्मिएका चराहरूमा। उसले आफ्नो बाबालाई नजिकै लैजान भन्छ। जब उनीहरू नजिक गएर देख्छन्, उनीहरू सानो कन्टेनरले बनेको बोटमा बच्चा देख्छन्। त्यो बच्चा मस्त सुतिरहेको हुन्छ। उनीहरू छक्क पर्छन्, वरिपरि हेर्छन्, केही देख्दैनन्। आखिर कसले छोडिदियो यो बच्चालाई यहाँ? त्यति बेला उनीहरूको नजर एउटा रसीमा पर्छ, जो रसी उसले आफ्नो हातमा बाँधेकी हुन्छ र त्यही रसी छोरीको सानो कन्टेनरले बनेको बोटसँग एट्याच हुन्छ। उनीहरू त्यो रसी तान्छन्, मिया निस्किन्छ। मिया बेहोस भइसकेको हुन्छ। उसलाई बचाउन उनीहरूले धेरै कोसिस गर्छन्। अन्तिममा मियाको होस पनि आउँछ। होस आउने बित्तिकै मियाले सोध्छ, मेरी छोरी खोइ? ऊ अब निकै खुसी भएकी हुन्छ। यत्रो दुःख पाएर मर्ने करिब करिब निश्चित हुँदासम्म पनि हरेस नखाई मेहनत गरिकन ऊ बाँच्न सफल हुन्छ। उसको साहस, छोरीप्रतिको माया र बहादुरीपनलाई दर्शाउँदै यो फिल्म यहीँ सकिन्छ। कहीँ कतै यसको पार्ट 2 आउन सक्छ, जहाँ निकु जिउँदो हुन सक्छ भनेका छन्। ऊ मरेको प्रष्ट छैन मुभीमा भनिएको छ। खासमा यो मुभीमा निकुले कल गरेर मलाई माफ गर भनेको मात्र थियो, तर ऊ मर्यो नै भन्ने प्रष्ट छैन। यसको अर्को पार्ट आयो भने म त्यसको तुरुन्तै यसको एक्सप्लेनेसन बनाएर लिएर आउनेछु। भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।